कञ्चनजङ्घा राज्य विश्वविद्यालय सिक्किमको भर्चुअल शिलान्यास। १४ वर्षको लामो अन्तरालपछि दक्षिण सिक्किमको तिमीतार्कुमा आज कञ्चनजङ्घा राज्य विश्वविद्यालय सिक्किमको भारतका उपराष्ट्रपति एम भेङ्कैया नायडुले गान्तोकको सम्मान भवनबाट भर्चुअल शिलान्यास गर्नुभएको छ भने उहाँको साथमा सिक्किमका महामहिम राज्यपाल श्रीमान गंगा प्रसाद, सिक्किमका सम्मानीय मुख्यमन्त्री श्रीमान पी.एस. गोले अनि मानव संसाधन विकास विभागका मन्त्री श्री कुङ्गा निमा लेप्चा पनि हुनुहुन्थ्यो। तिमीतार्कुको मुटु मानिने जमिनलाई यहाँका मानिसले २००८ मै सरकारलाई सुम्पिसकेका थिए भने कतिवटा कारणवशले गर्दा आजसम्म थातीमा रहेको थियो। तर २०१९ मा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको गठन भएपछि यस कार्यलाई निरन्तर दिएर आज शिलान्यास गर्न सफल बनेको छ। कञ्चनजङ्घा राज्य विश्वविद्यालयको निर्माण चाँडो भन्दा चाँडो र युद्ध स्तरमा सुरु हुने भएको छ। यस कार्यक्रमा स्थानीय मानिसहरू धेरै उत्साहितको साथमा मुहारमा हाँसो पनि देखिएको छ। अर्कोपट्टि स्थानीय मानिसहरूले खुसी व्यक्त गर्दै सिक्किम सरकारलाई धेरै धेरै धन्यवाद प्रकट पनि गरेका छन्। यो निर्माण कार्य पूरा भएपछि शिक्षासितै अन्य व्यावसायिक स्तरमा पनि फाइदा पाउने स्थानीय मानिसहरूले विश्वास राखेका छन्। यस शिलान्यासको स्थानमा यसै क्षेत्रका विधायक, Sikkim सरकारका पर्यटन विभागका मन्त्री श्री BS.
Anywhere in the world, they are welcome and we should really welcome it with open arms.
Pant, सिक्किमका मुख्यमन्त्रीका गोपनीय सचिव श्री विकास Basnet, तिमिचिया बोर्डका chairman Shri Tashi Tshering Bhutia, पर्यटन विभागका चेयरमेन श्री BS Nand Guruji, Sikkim क्रान्तिकारी मोर्चा पार्टीका उपाध्यक्ष प्रभारी Shri Lalit Adhikari, तिमीतार्कुका BDO Shri Prem Kumar Subba, मानव संसाधन विकासको सचिव, तार्कु तनक gram panchayat इकाइका पञ्चायतगण, विद्यार्थीहरू, क्षेत्र स्तरीय कमिटी अनि स्थानीय गाउँलेहरूको पनि बाक्लो
After practicing mother tongue at home, speak to the mother, father, grandfather, others in your mother tongue. Good speak your mother tongue in your neighborhood, in your school, in your temple, in your place of worship. One has to speak in their respective language. Outside, when people do not know, you speak in English, I have no problem.
Committed and dedicated team from the Education Department and all other departments who have contributed in some form or the other to organize this program.
उपस्थिति रहेको थियो। यसै क्षेत्रका विधायकले yes विश्वविद्यालय निर्माण कार्यको निम्ति जम्मा रकम ६०० करोड भन्दा अधिक लाग्ने, हालैमा १० करोड रकम छुट्याएको र यसको निर्माण पूर्ण हुन २ वर्ष समय लाग्ने अनि १७ एकड जमिनमा बनिने पनि थप जानकारी दिनुभएको छ।
I conclude by once again thanking each one of you for being part of this historic occasion and wishing
Report Sakun Bhattarai, the Voice of Sikkim.